पूर्वी चितवनै हो मेरो नि।
चितवन हो?
अँ।
ए, तर मैले चाहिँ तपाईँको सङ चाहिँ पहिला अलिक केटाकेटी हुँदादेखि सुन्थेँ कि, अनि पछि टिकटकमा चाहिँ अनि पछि त्यो अलिक पछि नै चिनेको हो क्या मैले तपाईँलाई।
आमामा के
यो गाना गाउने मान्छे यो हो भनेर चाहिँ अब उहाँ सरी के भन्छ, एक दुई वर्ष जति भयो होला मैले तपाईँलाई कि त्यो गाना गाउने मान्छे उहाँ हुनुहुँदो रहेछ भनेर क्या।
त्यो तपाईँ केटाकेटी हुँदा मेरो गाना सुन्नुभयो भने म त साह्रै बुढो भएछ कि क्या हो यार।
हजुर हजुर, तपाईँको होइन, त्यस्तो धेरै तपाईँ त कहाँ अब बुढो त हुनुहुन्न, भर्खरकै हुनुहुन्छ नि।
तपाईँ केटाकेटी हुँदा मेरो गाना सुन्नुभयो भनेपछि त
अब छोरा मान्छे ढिलो बुढा हुन्छ नि त, अब छोरी मान्छे अलिक छिटो बुढी हुन्छ, त्यही भएर होला सायद।
ठिक छ। ए हुनसक्छ, त्यसो भने हुनसक्छ, ठिक छ नि। म पनि कन्फ्युज भइरहेको थिएँ कि अब अन्त ठिकै हो।
त्यही हो। अनि जानुहुन्छ कि फेरि खेल्नुहुन्छ?
खेलाउ न, म त अब गफै त हो होइन। के अरे नाम चाहिँ के हो तपाईँको?
अनि मेरो नाम रिमाज गुरुङ हो।
रिमाज हो? रिमाज,
हजुर हजुर, रिमाज हो।
रिमाज। आम्मामा।
डुल्न।
रिमाइजू हो कि रिमाज?
हजुर हजुर,
रिमाज, रिमाज।
मेरो नागरिकतामा चाहिँ रिमा गुरुङ नै छ, तर रिमा चाहिँ मैले त्यतिकै टिकटकमा राखिदिएको, त्यतिकै राखेको राखेकै भयो सो।
ए हे हे हे, रिमाज।
हजुर
हल्का त्यो वेस्टर्न झलक दिएको यसमा, त्यो टाइपको क्या रिमाज।
हजुर हजुर, आउन हाम्रोतिर, अनि जानुपर्छ।
हाँ, कहाँ जाने?
हजुर, होइन, यहाँ मेरो एउटा बहिनीले कमेन्ट गर्दैछ नि,
ए
यतै आऊ भनेको नि।
म त हत्तेरिका कमेन्ट पो पढ्नु भएको थियो म त।
तपाईँको एज चाहिँ कति भएर मैले तपाईँलाई देख्न थालेको त कति भयो, त्यस 2-3 वर्ष जति भयो होला होइन, जस्तोको जस्तै हुनुहुन्छ क्या। म चाहिँ बुढी भइसकेँ।
छैन नि, तपाईँ कहाँ बुढी हुनुभएको र? बुढी भएको छ गाई छैन नि भर्खरै त म।
होइन, तपाईँको छेउमा म तपाईँको छेउमा अलिक कस्तो सुड्डी सुड्डी जस्तो देखिँदो रहेछ क्या।
होइन होइन, त्यस्तो होइन, म चाहिँ हो तपाईँभन्दा चाहिँ अलि। तपाईँ केटाकेटी हुँदा म मेरो गाना सुन्नुहुन्थ्यो। अब के कुरा गर्नु अब। अन्त हामी छोरा मान्छेहरू अलि चाँडै के अरे अलि ढिलो हाम्रो उमेरहरू अलिकति चाहिँ हल्का त्यस्तै छ। मेरो चाहिँ अलि स्लो हुन्छ के, अलि स्लो हुन्छ मेरो उमेर।
Thank you, thank you so much. होइन, तपाईँको फेस यस्तो खालको छ कि तपाईँको एज जति बढे पनि तपाईँ चाहिँ 40 पुग्नु भयो भने पनि तपाईँलाई चाहिँ भर्खर कति 30को हो कि जस्तो देखिन्छ कि।
हजुर हजुर, अँ त्यो चाहिँ हो, अनुहार अलि बेबी फेस छ।
हजुर, हजुरको फेसको बनावट नै बेबी फेस टाइपको छ क्या।
कस्तो राम्रो भनेपछि।
भगवान्ले तपाईँलाई चाहिँ होइन, भगवान्ले नभनौँ, बाबा मम्मीले तपाईँलाई एकदम मिलाएर बनाएर ल्याउनु भएछ।
ए बाबा मम्मीले हो?
अनि कसले त?
होइन, मिलाउनु त कहाँ बाबा मम्मीले मिलाउँछ त, अनि त्यो त भगवान्ले मिलाउने होला नि।
अनि अब भगवान्ले मात्रै पठाइदिएको होइन होला नि त।
पेटभित्र कसरी मिलाउनु मिल्छ र? ठिक छ, मिलाउने त भगवान्ले हो नि। यसको यस्तो आँखा बनाउँछु, यसको नाक बनाउँछु,
ल नेक्स्ट कमेन्टतिर जाउँ। ल गाना सुनिदिउँ न त है, तपाईँको गाना सुन्नको लागि म अलिक के भन्ने तडपिरहेको छु त नभनौँ, अब युट्युबमा गएर सुनिराखिन्छ।
त्यस्तो त्यस्तो नभनौँ, तडपिरहेको छु नभनौँ, जस म आतुर छु भनौँ, त्यस्तो टाइपको।
हजुर, मलाई अलिक राम्रोसँगले बोल्न आउँदैन कि, सो हजुरले मलाई यसो हल्का सिकाइदिनुहोस् न।
होइन होइन, कस्तो राम्रो बोल्नु भएको छ बुइ, यत्तिको बोल्न त तपाईँ त खासमा त चुनाव लड्नुपर्ने हो। ठिकै छ, अब
अलिक धेरै भएन र?
चुनाव लड्नुपर्ने हो के अरे इटहरीबाट।
अब मैले त ठाउँै पाउँदिनँ नि, मेरो एजको मान्छे कति छ झन् त्यस्तै कुरा हो नि त, अब जेनजीबाट धेरै छ त उठेको।
ए हो,
हजुर
अलि अगाडि भेट्यो मैले कुरा गरिदिन्थेँ जेनजीहरूसँग। अब ठिकै छ, अब यसपालि अब अर्को साल उठ्नु न है।
है।
अब भइहाल्छ नि, होइन? अब केपी बाजेको उमेरको भएपछि म उठ्छु। अब अझै छ टाइम अब मेरो त उठ्नलाई।
केपी बाजेको उमेर भएपछि पो उठ्ने? आम्मामामा, त्यो त अनि बाँचिन्छ त?
अब 50 वर्ष पुगेदेखिको स्टार्ट गर्छु म।
ए।
त्यसपछि अनि भइन्छ होला नि त, यसो अब के छ त हौ भनेर नि।
ओके ओके, ल ल ल, अरिजित सिंहको गाना भनेर कसले भन्नुभएको थियो है, ल हल्का गाइदिउँ ल।
होइन, तपाईँकै गाना गाउनु न, तपाईँको
मेरो गाउँछु के, म गाउँछु गाउँछु। यो यहाँ एक रिक्वेस्ट आएर क्या हाम्रो सरले
ए ए ए, हस्, हुन्छ।
यो अरिजित सिंहको गाना सुनाइदिनु न सर भनेर उहाँको।
म तपाईँलाई अहिले रिक्वेस्ट गरिदिन्छु ल, सुन्नु न।
भन्नु न।
त्यो तपाईँ अहिले हिन्दी गाना गाउनु लाग्नु भएको छ, गाउनुहोस् होइन। त्यसपछि त्यो एउटा गाना छ नि, जब जब तिम्रो साथ पायो भन्ने, खै के आइडन मलाई त्यस्तो धेरै लामो थाहा छैन, अब त गाइदिनुहोस् ल।
ए ल ल ल, हुन्छ, त्यस्तै त्यस्तै हो।
खै माइक लिइहाल्छु।
Thank you guys. अब ट्रिपल भन्ने चिज पनि आएछ है, के गर्नु अब। कफी हो ए, अड्किनु भएछ उहाँ त पुरै अटो नेट स्लो भएछ नि त। अनि यो मलाई नेट स्लो रहेछ उहाँको, सिधै अड्के जसरी अड्किरहेछ पुरै के।
बदल्नु त यार।
के हो तपाईँको नेट त पुरै अनि जाम जाम भएछ त नि, टक्क जाम भयो।
मेरो नेट स्लो कि हजुर?
मेरो नि हुनसक्छ, मेरो होला सायद, के के हो मेरो, मेरै होला, मेरै होला। मेरो नेट ठिक छ गाइस?
सरी सरी, हाम्रो यो अघि म बाहिर बस्दाखेरि पल्लो घरको नेटवर्क कनेक्ट गरेको थिएँ कि बिर्सेर म त्यत्तिकै लाइभ आइदिएछु क्या भित्र, घरभित्र छिरेर, सरी।
ए पल्लो घरको हो? ए पल्लो घरको,
हजुर।
पल्लो घरकोले अलि
कहिले काहीँ मलाई त्यस्तो ह्याकस्याक गर्न आउँदैन फेरि।
ए ए अँ ठिक छ त्यसो भने, कस्तो राम्रो।
होइन, हाम्रो एउटै आँगन हो नि त, अनि यहाँनिर अब
ए आँगनै एउटै?
हजुर।
घर चाहिँ?
चलिहाल्छ नि।
घर पनि एउटै होला?
यहीँ अब यहीँ अगाडि एउटै चाहिँ होइन, जस्ट अब एउटै आँगन भनेपछि बुझ्नु न अब।
आँगन एउटै भनेपछि एउटै आँगनमा दुईटा घर?
कसरी भन्ने क्या म तपाईँलाई देखाइदिउँ?
देखाउनु त, अब देखाउने हो भने।
ठिकै छ, कता हो ब्याक क्यामेरा? यस्तो छ कि